साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। हाल 23वटा विभिन्न कम्पनीहरूले राइट सेयर निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको प्रतीक्षामा बसेका छन् र यस भिडियोमा हामीले ती 23वटा कम्पनीहरू कुन कुन हुन् र ती कम्पनीहरूले कति कति प्रतिशत राइट सेयर निष्कासन गर्दैछन् भन्ने बारे जानकारी लिएर आएका छौँ। भिडियो अन्तिम समय हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको पहिलो कम्पनी रहेको छ बराही हाइड्रोपावर पब्लिक लिमिटेड BHPL। यस कम्पनीले 1:1 अर्थात् 100% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी सानिमा GIC insurance लिमिटेडले पनि 10:1.7 अर्थात् 17% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेका छन्। त्यसैगरी CEDB holdings लिमिटेडले चाहिँ 1:0.545 अर्थात् 54.5% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी मन्दाकिनी हाइड्रोपावर लिमिटेडले 1:0.664 अर्थात् 66.4% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यस्तै नेपाल लियो ओइल लिमिटेडले 1:2 अर्थात् 200% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी माई खोला हाइड्रोपावर लिमिटेड साथसाथै सगरमाथा जलविद्युत कम्पनी लिमिटेड यी दुवै कम्पनीले 1:1 अर्थात् 100% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेका छन्। अर्को कम्पनी रहेको छ सयपत्री हाइड्रोपावर लिमिटेड। यस कम्पनीले 10:7.4186 अर्थात् 74.186% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी राधे विद्युत कम्पनी लिमिटेडले 1:0.699 अर्थात् 69.9% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। अर्को कम्पनी रहेको छ पाँचथर पावर कम्पनी लिमिटेड PPCL। यस कम्पनीले 1:1 अर्थात् 100% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। साथै डोल्टी पावर कम्पनी लिमिटेडले 1:0.9618 अर्थात् 96.18% राइट सेयर निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। अर्को रहेको छ होटेल सेक्टर अन्तर्गत ओरिएन्टल होटेल्स लिमिटेडले 10:2.663 अर्थात् 26.63% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले 1:0.8866 अर्थात् 88.66% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। यस कम्पनीले 1:0.6 अर्थात् 60% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यस्तै मनोकामना इन्जिनियरिङ हाइड्रोपावर लिमिटेडले 1:0.77 अर्थात् 77% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यस्तै अर्को रहेको छ NRN infrastructure and development limited. यस कम्पनीले 1:1 अर्थात् 100% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले 1:0.75 अर्थात् 75% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। अर्को रहेको छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। यस कम्पनीले 1:1 अर्थात् 100% राइट सेयरका लागि धितोपत्र बोर्डमा अनुमति माग्दै अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको छ। त्यसैगरी मोदी इनर्जी लिमिटेडले 1:0.90029 अनुपातमा करिब 90.029% राइट सेयर निष्कासन गर्न बोर्डको अन्तिम स्वीकृतिको प्रतीक्षामा रहेको छ। कालिन्चोक दर्शन लिमिटेड र हिमालयन हाइड्रोपावर लिमिटेड यी दुवै कम्पनीले 1:1 अनुपातमा अर्थात् 100% राइट सेयर निष्कासन गर्नका लागि बोर्डमा आवेदन दिएका छन् र अन्तिम स्वीकृतिको प्रक्रियामा रहेका छन्। त्यसैगरी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 1:0.17 अनुपातमा अर्थात् 17% र त्यसैगरी प्रभु इन्सुरेन्स लिमिटेडले 1:0.5015 अनुपातमा अर्थात् 50.15% राइट सेयर निष्कासन गर्नका लागि बोर्डमा आवेदन दिई अन्तिम स्वीकृतिको प्रक्रियामा रहेका छन्। र साथीहरू, यी थिए राइट सेयर निष्कासन स्वीकृतिका लागि बोर्डमा आवेदन दिई राइट सेयर निष्कासन गर्न लागिरहेका कम्पनीहरू र यीमध्ये तपाईँहरूसँग कुन कुन कम्पनीहरूको सेयर्स रहेका छन् कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै भिडियो उपयोगी लागे एक लाइक गरी अन्य साथीहरूमाझ पुर्याइदिन नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला अर्को भिडियोमा।